23 दिन हिँडेर न्याय खोज्न काठमाडौं आइपुगेका मिटर ब्याज पीडितले भद्रकालीमा धरना दिएका छन्। झरीले भिजेका र कष्टपूर्ण रात बिताएर थानकोटबाट दिउँसो भोकभोकै रत्नपार्क आइपुगेका उनीहरूलाई सुरुमा भद्रकाली क्षेत्र प्रवेश गर्न समेत दिइएन। उनीहरू भृकुटीमण्डपमा बास बस्ने भएका छन्। उनीहरू कलङ्की, त्रिपुरेश्वर, रत्नपार्क हुँदै भद्रकाली जाने योजनामा थिए। सिंहदरबारसम्म पुगेर आफ्ना माग सुनाउन चाहेको न्याय मार्च टोलीलाई निषेधित क्षेत्र भन्दै प्रहरीले 2 घण्टासम्म राष्ट्रिय सभागृह पश्चिमको मूल सडकमै रोकेको थियो। त्यसपछि उनीहरूले सडकमै बसेर नाराबाजी गरेका थिए। यातायात समेत प्रभावित भएपछि विरोधमा उत्रिएका न्याय मार्चका अगुवालाई 4 बजे मात्रै प्रहरीले भद्रकाली जान अनुमति दिएको थियो। उनीहरूले प्रहरीले ज्यादती गरेको आरोप लगाउँदै गृहमन्त्री विरुद्ध नाराबाजी गरेका थिए। उच्च स्तरीय आयोग बनाएर मिटर ब्याज समस्या समाधान गर्नुपर्ने बताउँदै उनीहरूले माग पूरा नभएसम्म नफर्किने अडान लिएका छन्।
यसपालि राज्यले अधिकार सम्पन्न उच्च स्तरीय कानुनी आयोग निर्माण गर्नुपर्छ। त्यो आयोग मार्फत सबै लिखतहरू, साहु महाजनसँग भएका फर्जी लिखतहरू अवैध सिर्जना गर्ने, कानुन बलियो बनाउने।
सरकारले आफ्नो आवाज सुनाउने योजनासहित न्याय मार्च टोली माघ 16 गते झापा र कञ्चनपुरबाट एकैसाथ संघीय राजधानी काठमाडौँका लागि हिँडेका थिए। सरकारले कानुन नै बनाएर मिटर ब्याजलाई अपराध करार गरेको र कारबाही भइरहेको बताइरहँदा पीडितहरूले अझै न्याय नपाएको गुनासो गरिरहेका छन्। पटक पटक मिटर ब्याज पीडितहरू धरना र प्रदर्शनमा उत्रिँदा पनि सरकारले भने आर्थिक अपराधसँग सम्बन्धित समस्या समाधानमा ध्यान दिएको छैन।
23 दिनसम्म हिँडेर मिटर ब्याज पीडितहरू काठमाडौँ आइपुगेका छन् र सडकबाट सरकारसँग याचना गरिराखेका छन्, हामीलाई न्याय चाहियो। तर उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भनिरहेका छन्, यो न्याय मार्च जनतालाई गुमराहमा पार्ने खेल हो भनेर। यो कतिसम्मको गैरजिम्मेवार कुरा हो, गम्भीर प्रश्न उठ्न थालेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितको काठमाडौँ केन्द्रित न्याय मार्चलाई जनतालाई गुमराहमा राख्ने खेलको संज्ञा दिएका छन्। उनले मिटर ब्याज पीडितले न्यायका लागि काठमाडौँ आउनै नपर्ने भन्दै सम्बन्धित जिल्लाबाटै न्याय पाउने बताए। लुम्बिनी प्रदेश स्तरीय सुरक्षा बैठकपछि शुक्रबार नेपालगञ्जमा आयोजित पत्रकार तथा नागरिक समाजका प्रतिनिधिहरूसँगको छलफलमा गृहमन्त्री श्रेष्ठले पीडकले अन्याय भएको स्वीकारेको हुँदा आफ्नो उजुरीमाथि के हुँदैछ भनेर सम्बन्धित जिल्लामा बुझ्नुको साटो हिँडेर काठमाडौँ पुग्नु जनतालाई गुमराह गर्ने काम भएको बताए।
अहिले केही मिटर ब्याजी पीडित भन्ने साथीहरू हिँडिरहनु भएको छ, उहाँहरू त यसमा लाग्नु पर्यो कि त्यो उजुरी के भएको छ, पीडितलाई लिएर जानु पर्यो, पीडित त्यहाँ जानु पर्यो जिल्ला प्रहरी कार्यालयमा। अहिले कानुन छ, उजुरीहरू सबै लिइसकेका छौँ, जिल्ला प्रहरी कार्यालयमा पठाइएको छ, बाँकी भएकाहरू स्वैच्छिक मेलमिलापद्वारा हल गर्न प्रयत्न गरिन्छ। स्वैच्छिक मेलमिलापद्वारा हल गर्न प्रयत्न गर्दाखेरि पनि भएन, पीडितले न्याय पाएनन् भने हामी चाहिँ त्यसलाई अभियोजन गरेर लिएर जान्छौँ कोर्टमा।
गृहमन्त्रीले मिटर ब्याजी जस्तो सामन्तवादको निकृष्ट स्वरूप देखिएपछि पीडितलाई न्याय दिन सरकारले कानुन नै बनाइसकेको बताए। अब समाधानको मार्ग केन्द्र नभएर जिल्ला भएको पनि उनले प्रश्न पारे। उनले अहिलेसम्म 26,000 उजुरी प्राप्त भएको र 5,500ले न्याय पाइसकेको भन्दै कैयौंका तमसुक च्यातिएको जानकारी दिए। यसै क्रममा आयोग विघटन भएका कारण सरकारलाई प्राप्त बाँकी सबै उजुरी जिल्ला प्रशासन र प्रहरी कार्यालयमा पठाइएको हुँदा जिल्ला प्रशासनले स्वैच्छिक मेलमिलापका लागि आह्वान गरी उतैबाट समाधान खोज्ने उनले बताए। त्यसबाट पनि समस्याको हल नभए प्रहरीले अभियोजन गरेर अदालत पठाएर न्याय दिलाउने प्रक्रिया अघि बढेको दावी गरे। तर उनले सहकारी पीडितको समस्याका बारेमा केही भन्न चाहेनन्। तर पनि समाधान खोज्न मातहतका गृह प्रशासनका अधिकारीलाई निर्देशन दिएका छन्। मिटर ब्याजकै कारण आफूहरूको उठीभास भएको भनेर 28 जिल्लाका पीडित आन्दोलनमा उत्रेको 3 वर्ष भइसक्यो। यसपटक 6 प्रदेशका 100 भन्दा धेरै पालिका हुँदै हिँडेरै 23 दिनमा काठमाडौँ आएका हुन्। न्याय योद्धाको टोलीले 20 जिल्ला पार गरेको थियो, तर उनीहरू सिंहदरबारलाई दबाब दिन काठमाडौँ हिँडिरहँदा कुनै पनि प्रदेशका सरकारले एक शब्द पनि सोधेनन्। गृह मन्त्रालयका प्रतिनिधि प्रमुख जिल्ला अधिकारीहरूले काठमाडौँ जानु पर्दैन, यही हामी समस्या समाधान गरिदिन्छौँ, आउनुहोस् र छलफल गरौँसम्म पनि भनेनन्। पटपट्टी फुटेका खुट्टा, चिसोको हिराइले सुन्निएको जिउ र उचित खानपानको अभाव सहेर काठमाडौँ प्रवेश गर्दा उनीहरूलाई सरकारी प्रतिनिधिले सोध्न पनि गएनन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले भेटेर गुनासो सुन्नु त कता हो कता, काठमाडौँ आएर माग पूरा नहुने भन्दै गैर जिम्मेवार र धम्कीको भाषा बोलेका छन्। मिटर ब्याज समस्या समाधान गर्न आयोग गठन गरेर र कानुन बनाउँदा समस्या छुमन्तर भएको भए पीडितहरू शास्ति खेपेर किन बारम्बार सिंहदरबार आइरहेका छन्? कम्तीमा यो त बुझ्नु पर्थ्यो। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई दिएका सुझावहरू त कार्यान्वयन गर्नु पर्थ्यो नि। अन्याय विरुद्ध भन्दै सशस्त्र सङ्घर्ष नै गरेको दलबाट गृहमन्त्री बनेर न्याय खोज्नेहरूलाई उपेक्षा गर्दै सत्ता उन्मादको अभिव्यक्ति कहिलेसम्मका लागि गृहमन्त्रीज्यू, कहिलेसम्मका लागि? न्यायको माग गर्दै आन्दोलनरत मिटर ब्याज पीडितका समस्या तत्काल सम्बोधन गर्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। 23 दिनको पैदल यात्रापछि 2 दिन अघि काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितका समस्या सम्बोधन गर्न सरकारले कुनै पहल नै नगरेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले मिटर ब्याज पीडितका मागलाई व्यवस्था नगर्न आग्रह गरे। मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न कानुन बनाएको भए पनि किन पीडितका माग सम्बोधन हुन सकेनन् भन्दै सांसदहरूले प्रश्न गरे।
समस्या समाधान गर्न खोजेको हो, तर त्यो समाधान किन भएन, आज केले त्यो कुरा अन्यल पर्यो भन्ने कुरामा सरकार बोल्नुपर्ने हो कि होइन, सरकार जिम्मेवार हुनुपर्ने हो कि होइन?
मिटर ब्याजी र सहकारी ठगहरूलाई सरकारले संरक्षण गरिराखेको छन्। त्यत्र टाढाबाट, सुदूर पश्चिमबाट आइराखेको छ, तराईबाट आइराखेको छ, पानीले बस्ने ठाउँ छैन, सरकारले टुल्ल हेरेको छ।
सांसदहरूले मिटर ब्याजीहरूलाई सरकारले संरक्षण गरेको आरोप समेत लगाए।